सही कुरा सुन्नु हो। झडप, त्यसलाई झडपको रूपमा लिन त्यो एउटा के हो भन्दाखेरिमा छलफल हो। त्यो छलफल कहिलेकाहीँ अलिकति झडपको रूपमा जान्छ। अब यसलाई यो गम्भीर कुरा पनि हो फेरि। तर यस्ता झडपहरूलाई हामीले झडपपछि फेरि सामान्यीकरण गरेका छौँ। त्यही झडपलाई चाहिँ न्यु बनाएर हामी चाहिँ इगो साधेर हिँड्दैनौँ। जस्तै तपाईँलाई सुनाऊँ, बाटो खोल्ने क्रममा उपभोक्ताहरूले जग्गा त महँगो छ, जस्तो 15 वर्ष अगाडि 50 लाख आनाका जग्गा अथवा 50,000 आनाका जग्गा अहिले 50 लाख आना पुगेका छन् र मान्छेले बाटो छोड्न मान्दैन। बाटो त छोड्नुपर्छ, बाटो छोड्न मान्दैन। अब नगरपालिका अहिले त स्थानीय सरकार आयो, स्थानीय सरकारले हेरेको पनि छ, हेर्ला पनि। त त्योभन्दा पहिला बाटो नक्सा एउटा बनाउँछ, घर बनाउँदाखेरिमा अर्कै तरिकाले बनाइदिन्छ। सेटब्याक कति छोड्न पर्ने त्यो पनि नछोडिकन पिलर हालिदिन्छ र त्यहाँ जाने के गर्नुपर्ने, टोल सुधार समिति गएर यो बाटो चाहिँ हाम्रो यति मिटरको हो, सेटब्याक यति छोड्नुपर्छ, तपाईँले छोडेर बनाउनुहोस् है भन्दाखेरिमा उसले मान्दैन, किन जग्गा त महँगो छ, सानो 1.5 आना जग्गामा 2 आना जग्गामा ठुलो घर बनाउनु परेको छ र त्यहाँ चाहिँ विवाद सिर्जना हुन्छ। विवाद सिर्जना भएपछि बनाउने मान्छेले के भन्न सक्छ भन्दाखेरि म त बनाउँछु होइन, अब म यति बनाउनु पाउनुपर्छ भन्छ, टोल सुधार समिति दिँदैन। हो, त्यहाँ छलफल हुन्छ, बहस हुन्छ, बहस त्यो अलिकन त्यसलाई के भन्ने, त्यसलाई शत्रुतापूर्ण पनि हुनसक्छ, झडपको रूपमा पनि जान सक्छ। अर्को के छ भन्दाखेरिमा हामीले के भनेका छौँ भन्दाखेरि टोलभित्र मोटरसाइकल ग्यारेज, ग्रिल उद्योगहरू चलाउन पाइँदैन भन्छौँ। कोही मान्छेले बल शक्ति आएर चाहिँ खोलिदिन्छ, त्यो हामीले बन्द गराउँछौँ। बन्द गराउँदाखेरि पनि झडप भएको स्थिति छ, भएको स्थिति त्यो सकारात्मक कामको लागि भएको छ होइन, सकारात्मक कामको लागि भएको छ। अर्को के छ भन्दाखेरिमा बाटो सानो छ, 8 मिटरको 4 मिटरको बाटो बनाउने हो। कोही कोही ठाउँमा बाटो खोल्न बाँकी थिए, पहिला बाँकी थिए, धेरै ठाउँ बाँकी थिए होइन, धेरै ठाउँ बाँकी थिए। र त्यो बाटो यो 15 वर्ष अवधिमा हामीले 3 फिटको बाटोलाई 4 मिटर 13 फिट बनाउनु पर्ने, 3 फिट छँदैछ, एकापट्टि 5 फिट, एकापट्टि 5 फिट, 10 फिट र 3 फिट र 13 फिटको बाटो बनाउनु पर्ने। अब उपभोक्ताले छोड्न मान्दैन, छोडाउनु त पर्यो नि त। छोडाउनु पर्दाखेरि उसले पनि आफ्नो शक्ति प्रयोग गर्छ। किन प्रयोग गर्छ भन्दाखेरि म त छोड्दिनँ, यदि बाटो भए पुग्छ भन्छ उसले। तर हामीले के भन्छ, बाटो त सबैलाई चाहिन्छ, दमकल आउनुपर्छ, एम्बुलेन्स आउनुपर्छ, पानीको ट्याङ्कर आउनुपर्छ, 13 फिट बाटो हुनुपर्छ, जग्गा छोड्नुहोस्। जग्गा छोड्न मान्दैन। केही समय अगाडि पनि पञ्चदेवी मार्ग चौडा गर्दाखेरि त्यही स्थिति सिर्जना भयो र त्यहाँ केही दुःखदायी घटना पनि घट्यो र यस्ता घटनाहरू घटेका छन्, घटना घटेका छन्। तर त्यो जे जति झडप भयो नि, तपाईँले सुन्नुभयो नि, त्यो यहाँको चाहिँ सकारात्मक कामको लागि, यहाँका उपभोक्ताको 99% उपभोक्ताको खुसीको लागि एक व्यक्तिले जाने बदमासी गर्यो भनेदेखिलाई त्यसले गरेको बदमासी रोक्नको लागि टोल सुधार समिति र त्यो व्यक्तिको अथवा त्यसको सँग झगडा हुने, झडप हुने स्थिति सिर्जना भएको होला एका ठाउँमा। तर त्यो चाहिँ नि हामीले फेरि त्यो झडपलाई झडपको रूपमा लिँदैनौँ, त्यो विकासको लागि भएको छलफल नै हो, बहस नै हो भनेर भन्छौँ। त्यही हो।